नमस्कार, म आनन्द नेपाल। आज म नारदका कथाहरू प्रस्तुत गर्दैछु। हाम्रो धर्म ग्रन्थहरूमा नारद एउटा अनौठो पात्र हुन्। रामायणको त सुरुवात नै नारदको प्रसङ्गबाट भएको छ।
एक दिन नारद सत्यलोक पुगी गया लोकको गरौँ हित भनी।
बौद्ध धर्मका जातक कथाहरूमा बुद्धका सबैभन्दा नजिकका शिष्यमध्येका एक सारीपुत्र अघिल्लो जन्ममा नारद थिए भनेर भनिएको छ। अनि नारद आफ्नो बाल्यकालदेखि नै अत्यन्त ज्ञानी र धर्मपरायण थिए रे। उनले सानै उमेरमा सन्यास लिएर ब्रह्मचार्य व्रत पनि लिएका थिए। त्यसैले उनीमा स्त्रीप्रति कुनै आसक्ति थिएन। बालकै कालमा एक सिद्ध ऋषि बनिसकेका नारदलाई देखेर सबै अचम्मित हुन्थे। नारदको धर्म कर्मप्रतिको लगाव देखेर दक्ष प्रजापतिका छोराहरू उनीबाट निकै प्रभावित भएछन्। उनीहरू पनि नारदको सिको गरेर सन्यास लिएर ब्रह्मचार्य व्रत लिन थालेछन्। यसरी दक्षका छोराहरूले सबै सांसारिक कुराहरू त्याग गरेर घर छोडेर कुटीमा बस्न थाले। यो कुराले रिसाएका दक्षले नारदलाई भने, हे नारद, तैँले किन मेरा छोराहरूलाई भड्काइस्? मेरो छोराहरूले मेरो घर छोडेर हिँडे, अब मेरो वंश परम्परा कसले ध्यान दिन्छ? नारदले भने, हे दक्ष, यसमा मेरो केही दोष छैन। तपाईँका छोरालाई घरको बन्धनमा बस्न मन नलागेको होला। उनीहरू निष्फिक्री भएर घुम्न चाहे भने त्यसमा मेरो के दोष भयो? दक्षले भने, घर गृहस्थीको बन्धनमा नबाँधिएको मान्छे कहिल्यै काम लाग्दैन। बहुला चाहिँ घुम्दै हिँड्नुको कुनै अर्थ छैन। नारदले भने, मैले घर गृहस्थीमा बस्नु नराम्रो भनेको होइन, तर त्यसबाहेक पनि त संसार छ, यो पुरै ब्रह्माण्ड छैन। दक्ष फुच्चे नारदसँग बोलेर पनि जित्न नसक्ने भए। त्यसैले उनलाई निकै क्रोध आयो। रिसले तिलमिलाएका दक्षले अन्त्यमा श्राप दिए, मुखमुखै लाग्ने तँलाई म श्राप दिन्छु, तेरो कुनै घर नहोस्, तेरो घर नै यो पुरै ब्रह्माण्ड होस्, ब्रह्माण्डका कुना कुनामा सधैँभरि भौतारिरहनु पर्योस्, लज्जा भनेर दक्ष प्रजापतिले उनलाई श्राप दिएका थिए रे। यसरी श्राप दिएर दक्ष प्रजापति हिँडे। नारदलाई भने बेफाकमा श्राप पाएकोमा साह्रै पिर पर्यो। के गरौँ के गरौँ भन्दै सोच्दै नारद हिमालय पर्वततर्फ हिँडे। त्यहाँ पुगेर उनले एकदमै कठोर तपस्या गर्न थाले। नारदको तपस्याको बलले देवराज इन्द्रको आसन समेत हल्लिन थाल्यो। यसरी नारदले गरेको तपस्याको कारणले आफ्नो राजसिंहासनमाथि नै सङ्कट आउन लागेको देखेपछि देवराजले नारदको तपस्या भङ्ग गर्नको लागि भनेर कामदेवलाई बोलाए। उनले कामदेवको साथमा स्वर्गका अप्सराहरूको एउटा टोली नै नारदले तपस्या गरिरहेको ठाउँमा पठाए। तर नारदले सांसारिक सुख सबै त्याग गरेर ब्रह्मचार्य व्रत लिएको हुनाले उनलाई कामदेव र अप्सराहरूको कुनै प्रभाव परेन। आफ्नो तपस्या भङ्ग गर्न भनेर आएका कामदेवलाई नारदले भने, हे कामदेव, तिमीले मेरो तपस्या भङ्ग गर्ने प्रयास गरेर ठूलो नकाम गर्यौ, तर म एकचोटिलाई तिमीलाई माफ दिन्छु, फेरि यस्तो धृष्टता कहिले नगर्नु। यसरी कामदेवलाई फिर्ता पठाएपछि भने नारदमा एक किसिमको घमण्ड पलायो। त्यसअघि कामदेवले शिवजीको पनि तपस्या भङ्ग गर्न खोजेको थियो। त्यसरी भङ्ग गर्न खोज्दा महादेवले त्यसलाई भस्म गरिदिएका थिए। क्रोधमा त शिवजीभन्दा पनि म नै जाति रहेछु भन्ने नारदलाई लाग्न थाल्यो। उनले कामदेवलाई कुनै क्रोध नदेखाई फिर्ता गरिदिएका थिए। नारदलाई यो कुरा महादेवलाई सुनाउन मन लाग्यो। त्यसैले नारद त्यहाँबाट कैलाशतर्फ लागे। त्यहाँ नारदले शिवजीलाई आफूमा कुनै काम क्रोध नभएको कुरा सुनाए। सांसारिक कुरामा आफ्नो कुनै चाख नभएको भन्दै उनले फुर्ती लगाउँदा पनि शिवजी भने खुबै धैर्यतापूर्वक नारदको अहंकारयुक्त कुरा सुनिरहे। अन्त्यमा शिवजीले भने, हे नारद, तिमीमा खोट लगाउन मिल्ने कुनै कुरा छैन, तर यो सबै कुरा तिमी आफैले आफैलाई भनेको भन्दा अरूले भनेको सुन्न पाउँदा राम्रो हुन्छ। यसरी घमण्ड गरेको तिमीलाई कति पनि सुहाउँदैन नारद। अनि तिमीले भनेको जस्तो सन्यास सबै देवताले मन पनि पराउँदैनन्। शिवजीको कुरा सुनेर अचम्मित हुँदै नारदले भने, सन्यास नै परम सुख हो, परम सुख पनि मन नपराउने कोही हुन्छ र? शिवजीले विष्णुको उदाहरण दिँदै भने, हे नारद, तिम्रै जस्तो सोच सबैको हुँदैन। जस्तो कि धन सम्पत्ति र सुख सयलमा विष्णुजी जस्तो धनी यो ब्रह्माण्डमा कोही पनि छैन। विष्णुले त अरूलाई पनि धन दौलत बाँडेर धनी बनाइदिन सक्छन्। तिनै विष्णुसँग तिमीले सन्यासको कुरा गर्नु व्यर्थ हुन्छ। उनले यस्तो कुरा मन पराउँदैनन्।
तर विष्णु भनेको त नारदको सबैभन्दा मन परेका देवता हुन्। उनले पनि मन पराउँदैनन् भन्ने कुरामा उनलाई विश्वास लागेन। यसरी नारदले कैलाशमा शिवजीको मुखबाट अनेक ज्ञान गुणका कुराहरू सुने अनि शिवजीलाई साष्टाङ्ग दण्डवत गरेर उनी त्यहाँबाट ब्रह्मलोकतर्फ लागे। त्यहाँ पनि नारदले आफ्नो बखान गरेको सुनेर ब्रह्माजीले भने, हे नारद, घमण्ड मनुष्यको अधोगति जाने बाटो हो। जो घमण्डको बाटोमा हिँड्यो उसको कल्याण हुँदैन। नारदले भने, तर ब्रह्माजी, म साधारण मान्छे होइन नि त। ब्रह्माले भने, हो, तिमी देवता हो, तर देवतामा पनि मानवीय गुण हुन्छ। असल कुराले असल फल दिन्छ, खराब कुराले खराब फल दिन्छ। त्यसैले त देवतालाई पनि घमण्ड र डाँडेपन सुहाउँदैन। यस्तो ब्रह्माजीको उपदेश सुनेर नारदले ब्रह्माजीलाई ढोगेर उनको कुरा मनमा राख्ने वाचा गरे अनि त्यहाँबाट उनी वैकुण्ठ धामको बाटो तताए। वैकुण्ठमा उनले विष्णुजीलाई नारायण नारायण, हजुरको त म सबैभन्दा ठुलो भक्त हुँ नि भनेर बताए। अनि उनले आफूमा सांसारिक कुराको कुनै पनि लोभ नभएको भनेर फुर्ती लगाउन थाले। त्यसपछि कसरी कामदेवलाई असफल बनाएर फिर्ता पठाइदिए भन्ने विवरण पनि सुनाए। विष्णुले चाहिँ नारदको कुरा मुस्कुराउँदै सुने मात्रै, कुनै सुझाव दिएनन्। तर मनमा नै भने विष्णुले नारदलाई पाठ पढाउने विचार गरेका थिए। विष्णुले कसरी पाठ पढाए भन्ने कथा रामायण अघिको कथा हो। नारदको जन्मकथा र उनको बारेमा छोटो विवरण। एक समयमा उपबर्हण नाम गरेका एक अत्यन्त सुन्दर, आकर्षक र दिव्य रूप भएका गन्धर्व थिए। सुन्दरताको साथसाथै गायन कलामा पनि उनी अद्वितीय थिए। त्यसैले उनले ब्रह्मलोकमा गाउने अवसर बारम्बार प्राप्त गर्ने गरेका थिए। ब्रह्मलोकमा उपबर्हणको साथमा अन्य गन्धर्व र धेरै अप्सराहरूले देवताहरूको लागि नाचगान र मनोरञ्जन प्रदान गर्दथे। ब्रह्माका परम भक्त उपबर्हणले प्रस्तुत गर्ने गीत सङ्गीतले सबैलाई मोहित बनाउँथ्यो। उनी गायन र वादनमा निपुण हुनुको साथसाथै उनको सौन्दर्यको कारणले पनि उनी स्त्रीहरूका बीचमा निकै लोकप्रिय थिए अनि त्यसैको कारणले उनी घमण्डी र विलासी पनि भएका थिए। कुरा त्यस समयको हो जुन बेला सृष्टिकर्ता ब्रह्माले सत्यलोकमा एउटा ठूलो धार्मिक उत्सव र संकीर्तनको आयोजना गरेका थिए। उक्त सभामा ऋषिमुनि, देवता र गन्धर्वहरूलाई पनि भगवान विष्णुको महिमा गाउनको लागि आमन्त्रण गरिएको थियो। उपबर्हण आफ्नी सुन्दरी पत्नीहरूलाई साथमा लिएर सभामा पुगेका थिए। उनको मन भक्ति भावमा भन्दा पनि आफ्नो रूप र उनको स्त्रीहरूसँगको सङ्गतमा बढी थियो। उनले सभाको गम्भीरतालाई व्यवस्था गर्दै आफ्नी स्त्रीहरूसँग हाँसोटट्टा र शृङ्गारिक हावभाव गर्नमा व्यस्त रहने गर्दथे। सभामा नाचगान चलिरहेको बेला उपबर्हणको नजर अप्सरा रम्भामा पर्यो। रम्भाको नृत्य र सौन्दर्यले उनलाई यति मोहित बनायो कि उनी आफू ब्रह्माको पवित्र सभामा छु भन्ने कुरा पनि बिर्सिए। अनि त्यससँगै उपबर्हणको गीत सङ्गीत प्रस्तुति दिने बेलामा उनको प्रस्तुतिले सबैलाई मोहित पार्यो। अप्सरा रम्भा पनि उनको प्रस्तुतिबाट अत्यन्त प्रभावित भइन्। यसरी दुवैजना एकअर्काप्रति आकर्षित भएर एकअर्काको साथ पाएपछि त उनीहरूले आफूहरू ब्रह्म सभामा भएको कुरा पनि बिर्से। उनीहरूले सभाको मर्यादालाई लत्याउँदै एकान्त स्थानमा गएर काम क्रीडामा मस्त भए। केही समयमा सभामा उपस्थित प्रजापतिहरूले ब्रह्मासँग उपबर्हण र रम्भा गायब भएको कुराको बिन्ती गरे। यो सुनेर ब्रह्माले आफ्नो दिव्य दृष्टिले हेर्दा उनी अत्यन्त क्रोधित भए। एक गन्धर्वले काम वासनाको वशमा परेर पवित्र आध्यात्मिक अनुष्ठानको अपमान गरेकोमा तुरुन्तै कारवाही गर्नुपर्छ भन्दै ब्रह्मा उपबर्हण र रम्भा भएको स्थानमा पुगे। एक्कासी ब्रह्मा आफ्नो अघिल्तिर देखेर लजाउँदै रम्भा त्यहाँबाट भागिन्। तर उपबर्हण भने आफ्नो काम क्रीडालाई बीचमै रोकिदिएकोमा क्रोधित भएका थिए। तर ब्रह्माको अघिल्तिर क्रोध गर्नु उपयुक्त नहुने भएको हुनाले उनी निकै बल गरेर क्रोधलाई काबुमा राखेर बसिरहेका थिए। उपब्रह्मको अगाडि ब्रह्माजी गर्जिँदै भने, हे उपबर्हण, तँ एउटा गन्धर्व भएर पनि काम वासनामा अन्धो भइस्। आफ्नो मर्यादा भुलेर अप्सरासँग लहसिने कसरी आँट गर्न सकिस्? जसरी पशुहरू विवेकहीन भएर काम वासनामा लिप्त हुन्छन्, तैँले पनि त्यस्तै पशुवत व्यवहार गरिस्। त्यसैले म तँलाई श्राप दिन्छु कि तँ अहिले नै आफ्नो यो दिव्य गन्धर्व स्वरूप गुमाएर मृत्युलोकमा शूद्रको कुलमा जन्म लिनु परोस्। यो श्राप सुन्ने बित्तिकै उपबर्हणको होस हवास उड्यो, घमण्ड र क्रोध सबै चुरचुर भयो। उसले तुरुन्तै ब्रह्माको खुट्टा समातेर माफी माग्यो। तर दिइसकेको श्राप धनुबाट फुत्केको बाण जस्तै हुने हुनाले फिर्ता हुने सम्भव थिएन।
त्यसैले ब्रह्माले भने, उपबृंहण, श्राप फिर्ता गर्न नसके पनि म यो श्राप नै तिम्रो मुक्तिको बाटो बन्नेछ भनेर तिमीलाई वरदान दिन्छु। त्यसैले तिमी निश्चिन्त हुनु। यिनै उपबृंहण अर्को जन्ममा एक दासी पुत्रका रूपमा जन्मिए। ती दासी एक ब्राह्मणको आश्रममा घरधन्दा गर्ने गर्दथिन्। ब्राह्मणको आश्रममा हुर्कँदै गर्दा नयाँ जीवन पाएका उपबृंहण धर्म कर्ममा लाग्न थाले। उनीभित्र अघिल्लो जन्मका केही संस्कार बाँकी नै रहेको हुनाले उनी सत्कार र भक्तिमा अब्बल थिए। एक समय ती ब्राह्मणको आश्रममा केही साधुहरू बस्न आए। उनीहरू त्यहाँ 4 महिनासम्म बस्दा ती साना बालकले ती साधुहरूलाई निकै ध्यान दिएर सेवा शुश्रूषा गरे। ती बालकको त्यस्तो सुकामले गर्दा ती साधुहरू अत्यन्त प्रभावित भए। उनीहरूले ती बालकलाई नारायण मन्त्र सिकाइदिँदै भने, हे बालक, कुनै समस्या पर्यो भने यो मन्त्र अवश्य पनि जप गर्नु। त्यसरी जप गर्यो भने तिम्रो सबै मनोकांक्षाहरू पूरा हुनेछ। त्यसको केही समयपछि ती बालककी दासी आमालाई एउटा विषालु सर्पले टोकिदियो र उनको मृत्यु भयो। बालकै कालमा टुहुरो भएको त्यो बालक साह्रै रोयो। आमाको मृत्यु भएपछि आश्रममा पनि सहारा नपाएको हुनाले त्यो टुहुरो बालक आश्रम छोडेर रुँदै हिँड्यो। कहीँ बास नपाएको सो बालक रातमा एक पिपलको छारीमा बास बस्यो। डरले आत्तिएको बालकले साधुहरूले सिकाएको नारायण मन्त्र सम्झ्यो र तिनै मन्त्रहरू जप गर्न थाल्यो।
नारायण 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 नारायण
नारायण भनेर रातभर वाचन गर्दा एक्कासी उसले एक दिव्य आवाज सुन्यो, हे बालक, हे प्रिय बालक, तिमी चिन्ता नल्याऊ। अर्को जन्ममा तिमीले दिव्य चक्षु प्राप्त गर्नेछौ अनि तिमीले मेरो नाम लिँदै तिनै लोकको भ्रमण गर्न सक्नेछौ। त्यसैले अहिले तिमीले चिन्ता नल्याऊ।
नारायण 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 श्रीमन नारायण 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 भजमन नारायण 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 नारायण।
यसरी नारद अर्को जन्ममा ब्रह्माको मानस पुत्र भएर जन्म लिए देवर्षि नारदको रूपमा। सृष्टिकर्ता ब्रह्माको मानस पुत्र भन्नाले आमाको कोखबाट जन्मेको नभएर ब्रह्माले संकल्प गरेर उत्पन्न गरेका छोरा हुन् भन्ने बुझिन्छ। ब्रह्माको मनले उत्पत्ति गरेको हुनाले नारदकी आमा छैनन्। यसरी नारद जस्तै ब्रह्माका अन्य मानस पुत्रहरूमा दक्ष, मरीचि, अत्रि, अंगिरा, पुलस्त्य, पुलह, क्रतु, भृगु, वशिष्ठ आदि मानस पुत्रहरू रहेका छन्। यी सबै मानस पुत्रलाई प्रजापति पनि भनिन्छ, किनकि यिनै मानस पुत्रहरूले विवाह गरेर सन्तानलाई जन्म दिँदै सृष्टिलाई अघि बढाएका हुन्। त्यस्तै सनक, सनान्दन, सनाथ, सनत कुमार आदि मानस पुत्रले सांसारिक जीवनको सट्टा सन्यास रोजेका थिए भनिन्छ। हिन्दू धर्म ग्रन्थहरूमा ठाउँ ठाउँमा उल्लेख हुने नारद बौद्ध धर्म ग्रन्थमा पनि भेटिन्छन्। बौद्ध जातक कथाहरूमा नारद सारीपुत्रको अघिल्लो जन्मका व्यक्ति थिए भनेर भनिएको पाइन्छ। त्यस्तै जैन धर्म ग्रन्थहरूमा पनि नारदको उल्लेख भएको पाइन्छ। श्रीमद् भागवत गीताको 10औं अध्यायमा श्रीकृष्णले देवर्षिहरूमा म नारद हुँ भनेर भनेका छन्। एक घुमन्ते सङ्गीतकार र कथावाचकका रूपमा चिनिएका नारद खासमा अहिलेको पत्रपत्रिका झैँ नै समाचार र ज्ञान फैलाउने कार्य गर्दथे सत्ययुगमा। पौराणिक कथाहरू अनुसार नारद ब्रह्माण्डका दिव्य सन्देशवाहक हुनाले उनी देवताहरूको बीचमा सूचना प्रदान गर्ने प्राथमिक स्रोत थिए। विष्णुले रामको अवतार लिनुको कारण यस्तो रहेछ। नारद मुनि एकदमै ठूला तपस्वी थिए र उनी भक्त पनि थिए। सांसारिक वस्तुहरूमा उनको मन कहिल्यै पनि भुल्दैन थियो। उनी एक आवाल ब्रह्मचारी थिए र बिहे सिहे गर्न उनको सुरसार नै थिएन। इन्द्रको दरबारमा आउने जाने गर्दा नारद मुनि उर्वशी, रम्बा, तिलोत्तमा जस्ता राम्रा राम्रा अप्सराहरू देख्ने गर्थे, तर उनले कसैको पनि वास्ता गर्दैनथे। उनी वीणा बजाएर विष्णु भगवानको गुणगान गाउनु नै आफ्नो प्रमुख कर्तव्य ठान्दथे। कैयन पटक त इन्द्रलाई समेत नारदको तपस्या देखेर डर लाग्ने गर्दथ्यो। भगवानले नारदसँग खुसी भएर उनलाई नै इन्द्र बनाइदिने हुन् कि भन्ने इन्द्रमा डर थियो। यो डरले इन्द्र थर्कमान हुने गर्थे। त्यसैले नारदलाई माया मोहमा भुलाउन अनेक जुक्ति समेत गर्ने गर्दथे, तर उनको मनोकांक्षा कहिले पनि पूरा हुन सकेन।
किनकि नारद कुनै मायामा भुल्दै भुलेनन्। त्यस कुराले नारदको मनमा घमण्ड पैदा भयो। उनी शिवजी कहाँ गएर इन्द्रले उनलाई भुलाउन नसकेको कुरा सुनाए। नारदको कुरा सुनेर शिव मनमा नै हाँसे। नारदलाई घमण्डले छोएछ भनेर उनले बुझे। अनि उनले मुसुक्क हाँसेर भने, मुनिराज, तिमीले मलाई सुनाएको कुरा भगवान विष्णुलाई चाहिँ नसुनाउनु है भनेर। त्यसबेला त नारदले केही पनि बोलेनन्, तर भित्रभित्रै शिवजीको कुरा उनलाई मन परेन। शिवजीलाई भनेको कुरा भगवान विष्णुलाई चाहिँ किन भन्न नहुने? यस्तो तर्क गर्दै नारद क्षीर सागरतिर लागे। त्यहाँ भगवान विष्णुले नारद मुनिको स्वागत गर्दै भने, आऊ मुनिराज, यसपटक त धेरै दिनपछि दर्शन दियो नि, के छ त हालखबर? नारदले भने, बेसै छ भगवान। यसरी उनीहरूबीच कुराकानी सुरु भयो। कुरै कुरामा उनले आफ्नो पुरुषार्थको बयान गरिहाले। कसरी इन्द्रले उनलाई अल्मल्याउने जुक्ति गरेका थिए अनि कसरी उनी माया मोहजालमा भुलेनन् भन्ने आदि आदि कुराहरू उनले सुनाए। त्यो सुनेर विष्णुलाई चिन्ता लाग्यो, किनभने नारद उनका एकदमै प्यारा भक्त थिए। भगवान विष्णु आफ्ना भक्तहरूमा कुनै पनि किसिमको चोट देख्न चाहँदैनथे। त्यसैले उनले नारदको ओखती गर्ने सुरसार कसे। त्यसै कारणले उनले मनमा नै एउटा उपाय पनि निकाले। भलाकुसारीपछि नारद मुनि विष्णुसँग विदा भएर आफ्नो घर फर्के। अनि त्यही बेला विष्णुले आफ्नो मायाजाल फैलाए। त्यसअनुसार नै नारद हिँड्ने बाटोमा एउटा ठूलो सहर बन्यो। त्यसमा शीलनिधि नाम गरेका एक राजा बने। उनकी एक बिछट्टै राम्रो रूप भएकी एक छोरी थिइन्। राजा आफ्नो छोरीको स्वयंवर गराउने तर्खरमा लागेका देखिन्थे। विभिन्न देश देशावरबाट राजाहरू त्यस स्वयंवरमा भाग लिनका लागि आएका देखिन्थे। सहर पनि जताततै सिँगारिएको थियो। मानिसहरू राम्रा राम्रा लुगा र गहना लगाएर फराकफुरुक गरिरहेका थिए। नारद मुनि त्यो नक्कली सहरको रमझम हेर्दै राजमहलमा पुगे। राजा शीलनिधिले मुनिराज नारदको स्वागत सत्कार गरे अनि राजकुमारीलाई बोलाएर नारदको दर्शन गर्न लगाए। नारद राजकुमारीलाई हेरेको हेरै भए, किनभने उनले त्यति राम्री केटी आजसम्म तिनै लोकमा देखेकै रहेनछन्। उनको बैरागी मनमा अलिअलि गरेर राग उत्पन्न हुन थाल्यो। त्यस केटीलाई विवाह गर्न पाए त हुन्थ्यो भन्ने विचार गरेर उनी त्यहाँबाट हिँडे। उनी फेरि सरासर भगवान विष्णु कहाँ पुगे। उनले हात जोडेर विष्णुसँग प्रार्थना गरे, हे प्रभु, म शीलनिधि राजाका छोरीसँग बिहे नगरी बाँच्न सक्दिनँ। अहिले ती राजकुमारीको स्वयंवर हुन लागेको रहेछ, तर कस्ता कस्ता प्रतापी र सुन्दर राजाहरू त्यसमा भाग लिन आएका रहेछन्। तिनलाई छोडेर राजकुमारीले मलाई पक्कै पनि रुचाउने छैनन्। त्यसैले मलाई आज एक दिनको लागि हजुरको रूप दान दिनुहोस्। अनि राजकुमारीले मेरै घाँटीमा वरमाला लगाइदिउन्। आफूले सोचेको हिसाबले काम हुँदै गएको देखेर भगवान विष्णु प्रसन्न हुँदै भने, आफ्नो भक्तलाई म त्यति पनि मद्दत गर्दिन र? जाऊ, तिम्रो भलो हुने काम म गरिदिन्छु। यसरी विष्णुले नारदलाई आफू जस्तै तुल्याइदिए, तर उनको अनुहार चाहिँ बाँदरको जस्तो बनाइदिए। नारदले आफ्नो मुख त देख्न पाएनन्, तर अरू शरीर चाहिँ ठ्याक्कै भगवान विष्णुको जस्तै राम्रो भएको हुनाले उनको खुट्टा भुइँमा थिएन। उनी उडेर फेरि अघिकै सहरमा फर्के। पाहुनाहरूको ताँतीमा नारद मुनि पनि गएर बसे। राजकुमारी हातमा वरमाला लिएर आइन्। नारद आफ्नो मनाशय पूरा हुने भयो भनेर मक्ख परेर बसिरहेका थिए। राजकुमारीले उनको रूप देखेपछि अरूलाई त फुटेको आँखाले पनि हेर्ने छैनन् भन्ने विश्वास उनमा थियो। तर राजकुमारीले उनको अनुहार एकपल्ट यसो हेर्न साथ मुन्टो अर्कोतिर फर्काइहालिन्। त्यो देखेर नारद मूर्छा मात्र पर्न सकेनन्। वास्तवमा त्यो अर्को राजकुमार स्वयं भगवान विष्णु नै थिए। दुलहीलाई लिएर भगवान विष्णु त्यहाँबाट हिँडे। नारद चिटचिट पसिना काटेर पल्याक पुलुक हेर्न थाले। त्यो देखेर एउटा मान्छेले उनलाई भनिदियो, तपाईँले ऐनामा आफ्नो अनुहार कहिलेसम्म हेर्नुभएको छ कि छैन? नत्र यत्रो स्वयंवरमा भाग लिन तपाईँ पक्कै पनि आउनुहुने थिएन। के भन्छ यो फटा भनेर नारद एउटा पोखरीमा गएर पानीमा आफ्नो अनुहार हेरे। क्या हो यस्तो, मेरो मुख बाँदर जस्तो? भगवान विष्णुले धोका दिएछन् भनेर नारदलाई अचाक्ली दुःख लाग्यो। साथै रिस पनि उठ्नुसम्म रिस उठ्यो। उनी कपटी भगवानलाई सराप दिन कसिएर वैकुण्ठतिर हाम फाल्दै गए। तर विष्णु बाटोमा नै भेटिए। उनका साथमा लक्ष्मी र तिनै स्वयंवर गर्ने राजकुमारीलाई पनि देख्दा त नारदको टुप्पीदेखि पैतालोसम्म आगो बल्न थाल्यो। ती राजकुमारीलाई आफूले उडाउने सुर कसेर पो विष्णुले यत्रो छल गरेका रहेछन् भन्ने उनलाई लाग्यो र नारदलाई त्यत्रो सभामा वज्र स्वाट तुल्याएकोमा खुबै रिस उठ्यो। त्यस्तो थियो भने पहिले नै भनिदिएको भए हुन्थ्यो।
आफ्नो भक्तसँग पनि यस्तो छल गर्नुहुन्छ? नारद त्यसरी रन्थनिएका बेलामा भगवान विष्णुले आगोमा घिउ थप्दै भने, के छ त हालखबर नारद, किन यस्तो अनुहार लगाएको? त्यति सुनिसकेपछि नारदलाई पुगिहाल्यो। उनले भगवानलाई भन्नु नभन्नु गाली गरे अनि सराप दिए, तिमीले मलाई मन परेकी स्वास्नी बिहे गर्न दिएनौ, त्यसैले तिमीले पनि स्वास्नीसँग छुट्टिनु परोस् र मलाई जुन बाँदरको अनुहार दिएर ठग्यौ त्यही बाँदरको मद्दतबाट मात्र तिमीले फेरि स्वास्नी भेटाउनु परोस्। भगवान विष्णुले नारदको सरापलाई सहर्ष सकारे अनि उनले आफ्नो अघिको माया खिचेर लिए। त्यति गर्नासाथ उनका साथमा देखिएका लक्ष्मी र राजकुमारी दुवै अलप भए। त्यो देख्नासाथ नारदको भ्रम पनि स्वाट्ट हरायो। उनले जम्मै कुरा बुझे। भगवानले त उनको घमण्ड तोड्न पो यो जाल बुनेका रहेछन् भन्ने उनले थाहा पाइहाले। आफ्नो गुण गर्ने भगवानलाई उल्टो आफूले सराप दिएको सम्झेर नारद थक्क थक्क भए। उनले भगवानको पाउ समातेर माफी मागे। आफूले अघि दिएको सराप भगवानलाई नलागोस् भनेर नारद चिच्याउन लागे। तर सराप एकपल्ट दिइसकेपछि नलाग्ने कुनै सक्दैन थियो। त्यसैले भगवान विष्णुले नारदलाई यताउति देखाएर सम्झाउन थाले अनि शिवजीको भक्ति गरेर आफ्नो पछुतो बिर्सने सल्लाह नारदलाई दिए। नारद पनि जे हुनु भइसक्यो भनेर सत्यलोकतिर लागे। भगवान विष्णुले नारदको ओकती त गरे, तर अब उनको सराप पूरा हुने उपाय पनि त गर्नु पर्यो। त्यसैले उनले त्रेता युगमा अयोध्यामा राजा दशरथका छोरा भएर जन्म लिनु पर्यो। आफ्नो वनवासको व्यवस्था मिलाउनु पर्यो अनि रावणबाट सीतालाई हरिने चाँजो पाँचो मिलाउनु पर्यो। आखिरमा हनुमान, सुग्रीव आदि बाँदरहरूको मद्दतबाट रावणलाई लडाईँमा मारेर सीतालाई फिर्ता ल्याउने प्रपञ्च पनि उनले पहिल्यै गरिसकेका थिए। अनि नारद मुनिको वचन अनुसार सीतालाई लङ्काबाट फर्काउने कार्य भयो। त्यसरी भगवान विष्णुले आफ्नो भक्तको वचन पूरा गर्नको लागि राम अवतार लिएका थिए। यो थियो रामायण अघिको कथा। एक दिन वाल्मीकि तमसा नदीमा स्नान गरेर आफ्ना शिष्यका साथ वनमा घुम्न लागेका थिए। त्यसै बेला अकस्मात आफ्ना अगाडि कामातुर कौच पन्छी कराङकुरुङलाई कोही ब्यादाले बाण हानी मारेको देखे। सो देख्दा वाल्मीकिका मनमा करुणा रसको प्रवाह चल्न लाग्यो। उनी शोकले व्याकुल भएर मनमा विचार गर्न लागे कि अहो, यस निर्दयी ब्यादाले बडो मर्म विदारक कर्म गर्यो। यसले निरपराध यस पन्छीको व्यर्थ ज्यान लियो। हाय, आज मैले यस्तो के देख्नु पर्यो? यस्तो विचार गर्दा वाल्मीकिका मुखबाट अकस्मात एक श्लोक निस्क्यो। यसरी आफ्ना मुखबाट अकस्मात श्लोक निस्कँदा वाल्मीकिलाई आफै आश्चर्य लाग्यो। उनी उही श्लोक बराबर पढेर शिष्यहरूलाई सुनाउँदै वनमा घुम्न थाले। त्यसै बेला त्यस श्लोकबाट प्रसन्न भएका ब्रह्माजी त्यही आउनुभयो। वाल्मीकिले पनि पूजा गरेर उहाँलाई प्रसन्न गराए। यति भएपछि ब्रह्माजीले वाल्मीकिसँग प्रसन्नताका साथ भन्नुभयो, मुनीश्वर, व्याधाले मारेको कौच पन्छीलाई देख्दा करुणापूर्ण भएका तिम्रा मुखबाट जुन श्लोक निस्क्यो त्यो सरस्वतीको प्रसाद हो। त्यसै श्लोकका प्रभावले तिमी बडा कवि हुनेछौ। अब तिमी श्री रामचन्द्रको चरित्रलाई सर्गबद्ध काव्य बनाऊ। तिमीसँग सरस्वती कृतार्थ हुन्। तिम्रो वचन कुनै पनि बेरसको र बेकामको नहोस्। तिमीले बनाएको काव्य सबै पढ्नेछन्, उसैले सबैका मनलाई आनन्दित गराउनेछ। यो काव्य रूप तिम्रो कीर्ति आकल्पस्थित रहनेछ। अब ढिलो नगरी चाँडै नै रामायणात्मक आदि काव्यको तिमी प्रारम्भ गर। रामचन्द्रको सारा चरित्र आँखैले देखे झैँ गरेर वर्णन गर्ने शक्ति तिमीलाई हुनेछ। सो काव्य रचनामा तिमीलाई केही पनि परिश्रम पर्ने छैन, सजिलैसँग समाप्त गरौला। यति भनी ब्रह्माजी अन्तर्ध्यान हुनुभयो। ब्रह्माजीको यस्तो वरदान पाएर वाल्मीकि अत्यन्त गदगद भए। उनी रामचन्द्रको सारा चरित्र झलझली देख्न थाले। त्यसरी स्वयं रामचन्द्रको चरित्र ज्ञान हुँदा उनी ब्रह्माजीका आज्ञा अनुसार रामायणात्मक आदि काव्यको निर्माण गर्न लागे। केही कालमा सो काव्य समाप्त पनि भयो। आफूले बनाएको आदि काव्य वाल्मीकिले आफ्ना आश्रममा बसेका रामचन्द्रका पुत्र लव र कुशलाई लय र तालका साथ सिकाए। उनीहरूले पनि आफूले पढेको सो काव्य ऋषिमुनिहरूका आश्रममा गई गाउन थाले। एवं रीतमा राजसभाहरूमा पनि उनीहरूले गाए। केही दिनमा तिनीहरू आफ्ना पिताजी रामचन्द्रका यज्ञमा पनि गुप्त भेषले गुरुका साथ पुगे। त्यहाँ पनि रामचन्द्रका आज्ञा अनुसार दुवै भाइले सारा ऋषिमण्डल र राजवर्गका अगाडि रामायण गाउन थाले। रामायणको प्रारम्भ यही हो। कथा छ सबैभन्दा ठुलो भक्त।
देवर्षि नारद हर बखत विष्णुको नाम जपिरहन्थे। उनको मुखबाट नारायण नारायण निस्किरहन्थ्यो। यो शब्द उनको मुखमै झुन्डिरहेको थियो। एक दिन नारदले विचार गरे, म रात दिन विष्णुको नाम जप्दछु, उनको महिमा गाउँछु, मेरो आफ्नो जीवन यसैमा बिताएको छु। मभन्दा ठुलो भक्त अरू को हुन सक्छ र? तर म यो कुरा विष्णुकै मुखबाट सुन्न चाहन्छु। यति विचार गरेर नारायण नारायण भन्दै नारद वैकुण्ठ धाम पुगे। वैकुण्ठमा विष्णुले नारदको स्वागत गरे। उनले नारदलाई त्यहाँ आउनुको कारण सोधे। नारदले भने, भगवान, एउटा प्रश्नको सम्बन्धमा मेरो मनमा ज्यादै खुल्दुली छ, त्यसैको समाधानको लागि हजुर कहाँ आएको हुँ। विष्णुले भने, देवर्षि, तिमी के सोध्न आएका हौ भन्ने कुरा मलाई थाहा छ, तैपनि म त्यो प्रश्न तिम्रै मुखबाट सुन्न चाहन्छु। दुवै हात जोड्दै नारदले विष्णुसँग भने, भगवान, म हर क्षण हजुरको नाम जप्छु, हजुरको कीर्तन गर्छु, हजुरप्रति म जतिको समर्पित अरू को हुन सक्छ र? यस प्रश्नको उत्तर खोज्न तिमी मसँग पृथ्वीमा जानुपर्छ, विष्णुले भने। साँझ पर्न लागिसकेको थियो। विष्णु र नारद दुवैजना आफ्नो भेष बदलेर किसानको रूप लिए। पृथ्वीमा आइपुगेपछि एउटा छाप्रातिर संकेत गर्दै विष्णुले भने, त्यस जंगलको छेउको छाप्रामा मेरा सबभन्दा ठूला भक्त बस्छन्। मभन्दा बढी भक्ति गर्ने को रहेछ? म पनि जानिराखु न भगवान, के म जस्तै गरी त्यो किसानले पनि हजुरलाई हर क्षण सम्झिरहन्छन् त? नारदले विष्णुलाई प्रश्न गरे। धैर्य राख नारद, तिम्रो प्रश्नको उत्तर तिमीले अवश्य पनि भेट्टाउनेछौ, विष्णुले भने। भेष बदलेका विष्णु र नारद किसानको छाप्रामा पुगे। कृषक हरिहरि गोविन्द गोविन्द हरिहरि गोविन्द भन्दै गोरुलाई किलामा बाँध्दै थियो। उनीहरूलाई आफ्नो अगाडि उभिएको देखेर किसानले भने, तपाईहरू कहाँबाट आउनुभएको हो? म तपाईहरूको लागि के गर्न सक्छु? विष्णुले भने, हामी सहर जान पनि हिँडेका थियौँ, आउँदा आउँदै झमक्कै साँझ परिहाल्यो। अँध्यारो भएपछि त्यहाँ जङ्गली जनावरको बिगबिगी हुन्छ, त्यसैले एक रातको निम्ति बास पाइन्छ कि भनेर आएको। किसानले खुसी हुँदै भने, ओहो मेरो अहोभाग्य, भगवानको जय होस्, तपाईहरूलाई मेरो छाप्रामा स्वागत छ। उसले आफ्नी पत्नीलाई पाहुनाहरूका निम्ति खाना पकाउन लगायो। उनीहरूको घरमा अलिकति पिठो बाहेक अरू केही पनि थिएन। केटाकेटीहरू पनि भोक लाग्यो भोक लाग्यो भनेर कराइरहेका थिए। किसानले पत्नीसँग भन्यो, पाहुनाहरूलाई पहिले तृप्त गराऊ, बच्चाहरूलाई खोले खान दिए पनि हुन्छ। विष्णु र नारद रोटी खान थाले। भए जति सबै रोटी सकियो, तर उनीहरूको भोक भने मेटिएन। उनीहरूले खोले पनि खाइदिए। यो देखेर कृषकका छोराले बाबुसित भन्यो, तपाईले हामीलाई खान नदिएर पाहुनालाई किन दिएको? कृषकले जवाफ दियो, पाहुना भनेका भगवान हुन् बाबु, पाहुनाहरूलाई तृप्त गराउँदा भगवानलाई नै तृप्त गराए सरह हुन्छ। यसरी खाना खाएपछि विष्णु र नारदको लागि कृषकले सुत्ने व्यवस्था गर्यो। रातभर मस्त निदाएर भोलिपल्ट बिहान भयो। हरिहरि गोविन्द प्रभु, हजुरप्रति मेरो विश्वास सधैँ अटल रहोस्, मलाई अरू थोक केही चाहिँदैन। यति भन्दै कृषकले आफ्नो दिनचर्या सुरु गर्न थाल्यो। त्यति नै बेला विष्णु र नारद पनि त्यहीँ आइपुगे। गोरुलाई घाँस हाल्दै कृषकले भन्यो, जुन हरिले संसार चलाइरहेका छन् उनको जय होस्, भगवान सधैँ खुसी हुन्। अनि ऊ पाहुनातिर फर्कँदै भन्न थाल्यो, तपाईहरू हिजो राति राम्रोसँग सुत्न सक्नुभयो कि भएन? तपाईहरू मन लागेसम्म यहाँ बस्न सक्नुहुन्छ। अहिले म आफ्नो खेततिर लागौँ कि? हामी पनि तपाईसँगै खेतमा जान सक्छौँ? विष्णुले कृषकसँग सोधे। कृषकको स्वीकृति पाएपछि तिनैजना खेततिर लागे। खेतमा पुगेपछि नारद र कृषक कुरा गर्न थाले। किसानले हरिहरि गोविन्द भन्दै थियो। नारदले भने, तपाईँ त भगवानको निकै महिमा गाउनुहुँदो रहेछ। के तपाईँ भगवानका ठूला भक्त हुनुहुन्छ? के तपाईँ भगवानको नाम लिइरहनुहुन्छ? किसानले भने, मौका मिलेसम्म म भगवानको नाम लिइरहन्छु। म भक्त हुँ कि होइन त्यो त मलाई केही पनि थाहा छैन। नारदले भने, भगवानको नाम लिने काम तपाईँ दिनको कति पटकसम्म गर्नुहुन्छ? किसानले भने, म हरिलाई बिहान उठ्ने बित्तिकै, राति सुत्नुभन्दा अगाडि र दिनमा केही पटक सम्झन्छु।
नारायण नारायण श्रीमन्नारायण।
नारदले भने, त्यो त मैले पनि थाहा पाएँ। त्यसपछि कृषकसँग बिदा लिएर विष्णु र नारद आफ्नो बाटो लागे। निकै बेर हिँडेपछि उनीहरू एउटा पहाडको फेदमा पुगे र त्यहाँ एकछिन विश्राम गर्न भनेर अडिए।
यसरी विश्राम गर्दै गर्दा किसान कसरी सबभन्दा ठूलो भक्त भयो, यही प्रश्न नारदको मनमा खेलिरहेको थियो। विष्णुसँग आफ्नो प्रश्न राख्दै नारदले भने, त्यस कृषकले हजुरलाई बिहान, बेलुका र दिनमा केही पटक सम्झन्छ। म भने हजुरलाई हरेक क्षण सम्झिरहन्छु। हजुर त्यस किसानलाई ठूलो भक्त मध्येका एक भक्त भन्नुहुन्छ, त्यसको कारण के होला? विष्णुले भने, त्यसको कारण तिमी छिट्टै थाहा पाउनेछौ नारद। विष्णुले नारदलाई पानी भरिएको एउटा घैँटा दिए। घैँटाको मुखमा पानी टिलपिल टिलपिल थियो। विष्णुले नारदलाई भने, नारद, घैँटालाई टाउकोमाथि राखेर तिमी बिस्तारै यो पहाड चढ। घैँटाको एक थोपा पानी पनि नचुहाई पहाडको टुप्पामा पुगेर तिमी यहाँ फर्कनुपर्छ।
नारायण नारायण श्रीमन।
भगवान, यो काम त्यति सजिलो छैन, तापनि हजुरको कृपा प्राप्त भएपछि जस्तोसुकै काम पनि गर्न सकिन्छ। यति भन्दै नारद घैँटो टाउकोमा राखेर पहाडतिर लागे। उकालो चढ्दा कतै गोडामा ठेस लाग्थ्यो, कतै गोडा चिप्लिन खोज्थे। घैँटाको पानी छचल्किएर पोखेला भनेर नारद एकदम सजग थिए। आफ्नो काम पूरा गरी नारद फर्केर आए र हात जोडी विष्णुको अगाडि उभिए। विष्णुले भने, तिमी सफल बनेर फर्क्यौ, तर पहाड चढेर फेदीमा आइपुगिन्जेल तिमीले मलाई कतिचोटि सम्झ्यौ त? विष्णुको प्रश्नमा नारदले भने, पानी छचल्किएर पोखिएला कि भनेर म एकदमै होसियार थिएँ। मेरो ध्यान घैँटो र पानीमा मात्र थियो। त्यसैले त्यतिन्जेल मैले हजुरलाई एकचोटि पनि सम्झन सकिनँ। नारदको जवाब पाएपछि विष्णुले भने, त्यस कृषक कडा परिश्रम गर्छ, तैपनि ऊ मलाई बेला बेलामा सम्झिरहन्छ। उकालो ओह्रालो गर्दा तिमीले त मलाई एकपटक पनि सम्झेनौ। विष्णुको अगाडि नारद नतमस्तक भए। दुवै हात जोडेर उनले विष्णुसँग बिन्ती गरे, प्रभु, मैले हजुरको कुरा बुझेँ। जसले सांसारिक झमेलामा पनि हजुरलाई सम्झिन सक्छ, त्यो नै हजुरको सबैभन्दा ठुलो भक्त हो। यसरी नारदभन्दा त्यो किसान बढी भक्त ठहरियो। यो थियो कथा सबैभन्दा ठुलो भक्त। यो कथा कक्षा 5 को नेपाली पाठ्य पुस्तकमा पनि समावेश गरिएको छ। रत्नाकर डाकुको कथा। धेरै अघिको कुरा हो। एक दिन केही डाँकाहरूले रत्नाकर नाम गरेको एउटा बालकको अपहरण गरे। आफ्नो अबोध बालकको बिना कारण अपहरण भएको देखि आमा बाबुलाई हुनसम्म चोट पर्यो। ती आमा बाबुले डाँकाहरूसँग पुत्र वियोग नगराइदेऊ भनेर अनुनय विनय गरे। जति रोए कराए पनि, जति हात जोडे पनि ती ढुङ्गा जस्तो हृदय भएका डाँकाहरूको मनमा दया पलाएन। आखिरमा उनीहरूले बालकलाई लगी छोडे। बिचरा रत्नाकरका मातापिताको केही सिप चलेन। बाबुआमा सन्तानको सम्झनामा दिन रात दुःख मनाउँदै आफ्नो भाग्यलाई सराप्दै बसिरहे। सानै भएको कारणले रत्नाकरले असल खराब छुट्याउन नसक्नु स्वाभाविक नै थियो। डाकाहरूका परिवारमा हुर्केको हुनाले उसमा पनि त्यही किसिमको पारिवारिक गुणहरू आउनु पनि कुनै नौलो कुरा भएन। पछि रत्नाकर पनि कुख्यात डाकाको रूपमा चिनिन थाल्यो। उसको नाम र कामले गर्दा त्यस भागका मानिसहरू त्रासपूर्ण जीवन बिताउन बाध्य थिए। यात्रीहरूलाई लुट्न, दुःख दिन जस्ता तल्लो स्तरका अपराध रत्नाकरका लागि सामान्य कुरा भए। एक दिन देवर्षि नारद त्यही बाटो कहीँ जाँदै थिए। संयोगवश रत्नाकरले नारदजीलाई देख्यो। उनीसँग भएको धन सम्पत्ति लुट्ने ध्येयले रत्नाकर ऋषिका सामु आएर कडा स्वरले धम्क्याउन थाल्यो, तिमीसँग जे जे सामान छ सबै मलाई दिएर जाऊ, होइन भने तिम्रो ज्यान जान बेर छैन। यो सुनेर देवर्षि नारदले टक्क उभिएर शान्त स्वरमा सम्झाउँदै भने, तिमी रत्नाकर हौ क्यारे? हेर, म त जोगी हुँ, मसँग केही छैन, बरु मार्छौ भने मार, म मर्न तयार छु। रत्नाकरले निलुला जस्तो गरेर भन्न थाल्यो, तिम्रा चिल्ला चिल्ला कुराले मलाई केही पनि असर गर्दैन, बरु तिमी मर्न तयार हौ। रत्नाकरको कुरा सुनि नारदजीलाई दया लागेर आयो। अनि उनले मनमा यसलाई त अर्ती उपदेश पो दिए असल मान्छे बन्थ्यो कि भन्ने विचार गरे। उनले फेरि सम्झाउँदै भने, होइन रत्नाकर, तिमी यति राम्रा छौ, बलिया पनि छौ, तर काम भने खराब किन गर्छौ? तिमीले सबैको भलो हुने असल काम गरे कति राम्रो हुन्थ्यो होला, भन त। रत्नाकरको लागि यस्ता कुरा बालुवामा पानी खनाए जस्तै भयो। उसलाई यस्ता कुराले केही प्रभाव परेन र फेरि पनि अघि जस्तै रिसाएर भन्न थाल्यो, ए फुस्रा, तँ जति ढिलो गर्छस् त्यति नै छिटो तँ मृत्युको नजिक पुग्छस्। बकमफुसे कुरामा अल्झिनुभन्दा खुरुक्क जे छ सबै छोडेर लुसुक्क लागिहाल। नारदजीले उसको कुरा सुनेपछि नारायण नारायण गर्दै पुनः सम्झाउने क्रममा भन्न सुरु गरे, बरु रत्नाकर, मैले अघि नै भने मेरो ज्यानै ल्याऊ, मसँग केही पनि छैन, म प्राण दिन तयार छु। आफू मर्नुभन्दा अघि एक दुई कुरा म तिमीसँग सोध्न चाहन्छु, बस त्यसको जवाफ देऊ।
यति भयो भने म हाँसी खुसी मर्न तयार हुनेछु। यो सुनेपछि रत्नाकरले तत्कालै जवाब दियो, हुन्छ, जे जे सोध्न मन लागेको छ छिटो छिटो सोधिहाल। रत्नाकर अलि नरम भएको जस्तो मानेर नारदजी सोध्न थाल्छन्, तिमी मानिसहरूको धन सम्पत्ति लुट्छौ, मानिसहरूलाई कुटेर दुःख दिन्छौ, यी सम्पत्ति कसका निम्ति जम्मा गर्छौ? जसले यो सम्पत्ति बाँडी चुडी खान्छन् तिनीहरूले पनि तिमीले गरेको पाप बराबर बाँड्छन् कि बाँड्दैनन्? तिमीले यस्तो पाप गरी कमाएको सम्पत्तिमा अरूले पनि पापको फल भोग्छन् कि भोग्दैनन्? रत्नाकर जवाब दिन खोज्दै थियो। नारदजीले नम्र स्वरमा उतिर फर्कँदै फेरि भने, रत्नाकर, तिम्रो हातबाट हुने पाप कर्म हेर्दा मलाई ज्यादै दुःख लाग्छ। जसका लागि तिमी खराब काम गर्छौ त्यसको परिणाम तिमीले मात्र भोग्नुपर्छ। उनीहरूले तिमीलाई साथ दिँदैनन्, तर तिनीहरूबाट यस कुरामा साथ मिल्दैन भने तिमी मात्र किन पापको फल भोग्छौ? रत्नाकरलाई दृढ विश्वास थियो कि उसको परिवारले पाप, पुण्य, सुकर्म, कुकर्म सबैमा साथ दिनेछन् भन्ने। यही आत्मविश्वासले उसले नारदजीलाई भन्यो, तिमीले मेरो निम्ति धेरै सोच्नु पर्दैन। मेरो परिवारका सम्पूर्ण सदस्यहरू पाप कर्ममा पनि सहभागी छन्, तसर्थ मैले मात्र पापको फल भोग्नु पर्दैन। नारदजीको उद्देश्य त रत्नाकरलाई सुधार्नु थियो, उसलाई सही ज्ञान दिई नराम्रो काम गर्ने प्रवृत्तिबाट विमुक्त गराउनु थियो। त्यसैले उनले भने, होला, तिमीले भनेको ठिकै होला, तर यो कुराको परीक्षा नगरी कसरी विश्वास गर्ने? बरु मलाई यहाँ रुखमा बाँधेर जाऊ, मेरो पाप कर्मको परिणाममा साथ दिन्छौ कि दिँदैनौ भनेर तिम्रा आफन्तहरूलाई सोध र जवाफ लिई आऊ। रत्नाकरलाई यस कुरामा चित्त बुझ्यो। उसले नारदजीलाई एउटा ठूलो रुखको फेदमा बाँधिदियो र आफू घरतिर लाग्यो। घर पुगेपछि रत्नाकरले घरका जहान परिवार सबैसँग ऋषिले भने बमोजिमका प्रश्नहरू सोध्यो। सबैले एउटै जवाब दिए, तपाईँ घरको घरमुली हुनुहुन्छ, तपाईँले कमाएर ल्याएको सम्पत्ति पाप गरेर ल्याएको होस् वा पुण्य गरेर ल्याएको होस्, हामीलाई त्यसमा कुनै सरोकार छैन। तपाईँको कर्तव्य हो जसरी भए पनि हाम्रो भरण पोषण गर्नु। तसर्थ हामी तपाईँको पाप पुण्य कर्ममा सहभागी हुने छैनौँ। तपाईँले गरेको पापको फल तपाईँले मात्रै भोग्नुपर्छ। यस्तो जवाब सुनेपछि रत्नाकरको हृदय उथल पुथल भयो। आफूले गर्ने गरेको कुकर्मप्रति उसलाई घृणा जाग्यो। जसको लागि पाप गरे उनीहरूबाटै साथ नमिल्ने भएपछि बरु आफ्नै लागि सुकार्य गरी पुण्य किन नकमाउने भन्ने भावना उनमा आयो। उसको निष्ठुरता कोमलतामा परिणत भयो। सबै घर परिवारलाई त्यागी रत्नाकर नारदजी भएको ठाउँमा आइपुग्यो। नारदजीका अगाडि आई पश्चाताप गर्दै माफी माग्न थाल्यो। मैले हजुरलाई गरेको दुर्व्यवहारप्रति म साह्रै लज्जित छु, मलाई क्षमा गर्नुहोस्। मेरा घरका परिवार पापको फल भोग्न तयार छैनन्। अब मलाई यो पाप कर्मबाट मुक्त हुने सही बाटो देखाइदिनुहोस्, मेरो जीवन सफल पारिदिनुहोस्। नारदजीले भने, तिमीलाई म एउटा मन्त्र दिन्छु, त्यसलाई अनवरत रूपमा जप, त्यसैबाट तिम्रो उद्धार हुनेछ। उनले रत्नाकरलाई मन्त्रका रूपमा जप्न भने कुनै अर्थ नलाग्ने मरा भन्ने शब्द दिए। रत्नाकरलाई मन्त्र दिएर नारदजी त्यहाँबाट बिदा भए। रत्नाकर पनि एक चित्त भई मन्त्र जप्न थाल्यो। ऊ तपस्यामा कति लीन भयो भने उसको शरीरलाई धमिराले पुरै छोपिदिँदा पनि उसलाई कुनै पत्तो नै भएन। एक दिन नारदजी त्यही बाटो जाँदै थिए। उनले माटाका धमिराले बनाएको ढिस्को देखे। त्यस माटाको ढिस्कोबाट कसैले राम राम भनेको मन्त्रको ध्वनि आइरहेको थियो। एकछिन त नारदजी आफै छक्क परे अनि रत्नाकर हुनुपर्छ भन्ने कुरा उनले सम्झे। उनले रत्नाकरलाई दिएको मरा शब्द जप्दा जप्दै राम भएको हो भन्ने उनले बुझे। उनी उत्सुक बनेर धमिराको गोलो नजिकै गएर बोलाए, ए रत्नाकर, तिमी बाहिर आऊ, म नारद हुँ। रत्नाकर पनि धमिराको गोलाबाट बाहिर निस्कियो। रत्नाकरको शरीर तेजले धपक्क बलेको थियो, अनुहार शान्त र गम्भीर थियो। नारदजीले खुसी हुँदै भने, रत्नाकर, तिम्रो नाम अबदेखि वाल्मीकि भयो। वाल्मीकिको अर्थ धमिराले बनाएको गोलो भन्ने हुन्छ। आजदेखि तिम्रो नयाँ जीवन सुरु भयो। अब तिमी एउटा आश्रम बनाऊ र ऋषि जीवन बिताइबस। देवर्षि नारदजीकै सल्लाह अनुसार वाल्मीकि तमसा नदीको किनारमा आश्रम बनाएर त्यहीँ बसे। त्यस्तै कौञ्च पञ्चीको हत्याबाट द्रवीभूत भएका हृदयमा ब्रह्माजीको उपदेशले रत्नाकरमा रामायण रच्ने प्रेरणा मिलेको हो भन्ने कथा पनि त्यत्तिकै प्रचलित छ। उनले भगवान रामको गाथा रामायणमा वर्णन गरेका छन्। रामायण जस्तो पवित्र एवं उत्कृष्ट कृति रचना गर्न सक्ने वाल्मीकि हाम्रा लागि सधैँ अविस्मरणीय छन्। यो थियो रामायणका लेखक वाल्मीकिको कथा। महाभारतको सभा पर्वको 5औं अध्यायमा नारदको व्यक्तित्वलाई स्पष्ट पार्दै लेखिएको छ, देवर्षि नारद वेद र उपनिषदका विज्ञ, देवताहरूका पनि पूजनीय, इतिहास र पुराणका विज्ञ, पूर्वकल्प अर्थात् अतीतका कुराहरू सबै ज्ञान भएका, न्याय र धर्मका सिद्धान्तहरूका विज्ञ, शिक्षा, व्याकरण, आयुर्वेद, ज्योतिषका महान विद्वान, संगीतको विज्ञ, प्रभावकारी वक्ता, बुद्धिमान, नीति निर्माता, कवि, बृहस्पति जस्ता महान विद्वानहरूको शङ्का समेत समाधान गर्न सक्ने, धर्म, अर्थ, काम, मोक्षको बारेमा सत्य कुराको ज्ञाता, योगको शक्तिद्वारा सबै लोकको समाचार जान्न सक्षम, सांख्य र योगको सम्पूर्ण रहस्यको ज्ञाता, देवता र दानवहरूलाई त्यागका उपदेश दिने, कर्तव्य र अकर्तव्य बीचको भिन्नतालाई छुट्याउन सहयोग गर्नुको साथसाथै सबै शास्त्रहरूमा निपुण, असल गुणहरूको भण्डार, सद्भावको आधार, आनन्दको सागर, अत्यन्तै तेजस्वी, सबै विज्ञानहरूमा विशेषज्ञ, सबै कल्याणकारीका स्वामी र सर्वत्र गतिमान व्यक्ति हुन् भनेर उल्लेख गरिएको छ। त्यस्तै महाभारतमा युधिष्ठिरलाई नारदले नै प्रहलादको कथा सुनाएका थिए अनि रामायणको कथा त झन् नारदले नै सुनाएको हो भनिन्छ। रामायणको बालकाण्डमा वाल्मीकिले विश्वमा सबैभन्दा उत्तम पुरुष को हो भनेर नारदसँग सोधेको प्रसङ्गबाट रामायणको कथा सुरु भएको छ। त्यस्तै 18 महापुराणहरू मध्ये एक पुराण नारद पुराण पनि हो, जसमा सुरुमा 25,000 श्लोकहरू थियो भनिन्छ, तर समयक्रममा त्यसका 3,000वटा श्लोक नष्ट भएको हुनाले अहिले प्राप्त नारद पुराणमा 22,000 श्लोकहरू रहेका छन्। त्यस्तै नारद संहिता ग्रन्थ ज्योतिष शास्त्रको मुख्य ग्रन्थ मानिन्छ भने नारद भक्ति सूत्र नारद आफैले रचेको ग्रन्थ हो भनेर पनि भनिन्छ। ऋषिराज भनिने नारदलाई ऋषिराज भन्नुको मतलब उनी ऋषिहरूका राजा हुन् भन्ने अर्थ लाग्छ। त्यस्तै क्षमताको हिसाबले नारद तीनवटै लोक, आकाश, मर्त्यलोक र पाताल लोक सबै लोकहरू भ्रमण गर्न सक्छन् भने ज्ञानको हिसाबले उनलाई भूत, वर्तमान र भविष्यका सबै कुरा ज्ञान हुने वरदान प्राप्त भएको पनि बताइन्छ। अनि नारदले बोक्ने दुईवटा वाद्य यन्त्रहरूमा करताल र वीणा हुन् भने नारदले बोक्ने वीणालाई महती भनेर भनिन्छ। नारायण नारायण उनको थेगो हो भने केही हास्यपूर्ण कथाहरूमा नारदलाई ज्ञानी र चञ्चल दुवै रूपमा वर्णन गरिएको पाइन्छ। उनी आफ्नो मनोरञ्जनका साथसाथै देवता र दानवहरूको बीचमा ज्ञान र बुद्धिको खोजीको लागि कलह समेत गराउने वा हस्तक्षेप गर्ने गरेको पनि कतिपय ग्रन्थहरूमा उल्लेख गरेको पाइन्छ। देवर्षि नारद एक त्यस्ता पौराणिक पात्र हुन् जो सधैँ डुलिरहन्थे अनि उनलाई सबैको बारेमा चासो लाग्थ्यो। कसले के गरिरहेको छ, किन गरिरहेको छ भन्ने सोधखोज गर्ने गर्दथे। त्यसको साथसाथै समाचारहरू एक ठाउँबाट अर्को ठाउँमा पुर्याउने काम पनि गर्दथे। उनले गाइनेहरूले जसरी सारङ्गी बोकेर हिँड्छन् त्यस्तै गरेर वीणा बोकेर हिँड्थे र उनको अर्को हातमा करताल पनि हुन्थ्यो। मानिसहरूलाई उनले गीत गाएर र कथा सुनाएर मनोरञ्जन पनि दिने गर्दथे। यसरी ऋषि नारदका मुख्य पाँचवटा गुणहरूमा नम्बर 1 उनी घुमन्ते थिए। त्यसैले घुम्ने, हाइकिङ जान चाहने व्यक्तिहरूका पनि प्रेरणाका पात्र थिए ऋषि नारद। त्यस्तै दोस्रो नम्बरमा उनी पत्रकार थिए। समाचार एक ठाउँबाट अर्को ठाउँमा पुर्याउने काम गर्ने गर्दथे। त्यस्तै तेस्रो नम्बरमा उनी गाइने थिए, कथा र गीत सुनाएर मनोरञ्जन गर्ने। अनि चौथो नम्बरमा उनी कमेडियन पनि थिए। नारद हास्यरसले भरिपूर्ण भएको व्यक्ति पनि मानिन्छ। त्यस्तै पाँचौं नम्बरमा उनलाई कुरौटे भनिन्छ। नारदले सूचनाहरू एक ठाउँबाट अर्को ठाउँमा पुर्याएर देव र दैत्यहरू बीचका धेरै युद्धहरू सुरुवात पनि गराएका थिए। त्यसैले उनलाई कुरौटे भनेर पनि भन्ने गर्दछन्। प्रस्तुत छ सतीदेवी विवाह प्रसङ्गको कथा। कुमारजीले अगस्त्य मुनिलाई सुनाएको यो स्वस्थानीको व्रतकथाको तेस्रो भागको कथा हो। परापूर्व कालमा जम्मा 8वटा प्रजापति थिए। ती 8 प्रजापतिलाई अष्ट प्रजापति भनिन्थ्यो। तीमध्ये जेठा प्रजापति थिए दक्ष, जसलाई दक्ष प्रजापति भनिन्थ्यो। दक्ष प्रजापतिकी एक सुन्दर पत्नी थिइन् बिरणी। बिरणीले 32 लक्षणले युक्त भएकी एक कन्यालाई जन्म दिएकी थिइन्। ती कन्याको स्वरूप 1000 सूर्यको जस्तो तेज भएको, 32 लक्षणले युक्त, पद्मपत्र जस्तो नेत्र भएकी, अरुण उदय भए जस्तो रक्त वर्ण भएकी, उज्जवल र शान्त मुहार भएकी सुन्दरी कन्या थिइन्। यस्ती सुन्दरी कन्याको जन्म भएको देखि दक्ष प्रजापतिले अति नै आनन्द मान्दै आफ्ना गुरु पुरोहित वशिष्ठ आदि ज्योतिषीहरूलाई बोलाएर विधिपूर्वक न्वारन गराए। सबै ज्योतिषीहरूले गणना गरेर भने, हे दक्ष प्रजापति, यी बालिका सतीदेवीको नामले तिनै भुवनमा प्रख्यात हुनेछिन्। दक्ष प्रजापतिकी स्त्री बिरणीले सतीदेवीको जन्मपछि अरू धेरै कन्याहरू जन्माएकी थिइन्। वीरणीको गर्भबाट अरू 33 कोटी कन्याहरूको जन्म भएको थियो। ती सबै कन्याहरूलाई दक्ष र वीरणीले समान माया र ममताका साथ लालन पालन गरेर हुर्काएका थिए। ती सबै कन्याहरू एक से एक सुन्दर, सुशील अनि ज्ञानी भएका थिए। एक दिनको कुरा हो, स्वर्गका सम्पूर्ण देवताहरू ऋषि, यक्ष, गन्धर्व, किन्नर, दिक्पाल, नाग प्रभृति आदि सबै एक ठाउँमा जम्मा भएका थिए। इन्द्रादि देवताहरूले भने, हाम्रा कोही स्त्री छैनन्, हामी सबै 33 कोटी देवताहरूलाई उपयुक्त हुने दक्ष प्रजापतिका 33 कोटी कन्याहरू छन्। ती कन्यासँग विवाह गरेर घरजम गर्नु उचित हुन्छ। तर ती कन्यालाई माग्न जान कसलाई पठाउने होला? केही समयको छलफलपछि नारद मुनिलाई बोलाएर कन्या माग्न पठाउने निर्णयका साथ नारदलाई दक्षको घर पठाइयो। दक्ष प्रजापतिको घरमा पुगेर नारदले भने, हे दक्ष, तिम्रा 33 कोटी कन्याहरूलाई 33 कोटी देवताहरूलाई दिँदा उचित हुन्छ। नारदका यस्ता कुरा सुनि दक्ष प्रजापति प्रसन्न भएर भने, हे नारद, तिमीले असल कुरा भन्यौ। म धन्य रहेछु। मेरा 33 कोटी कन्यालाई 33 कोटी देवतालाई दिने वचन दिएँ। एउटी सती देवीलाई मात्र दिने छैन, किनकि मेरा पुत्र छैनन्। मेरो सबै सम्पत्तिको रक्षा गर्नको लागि सती देवीलाई म घरमा नै राख्न चाहन्छु। अरू सबै कन्यालाई अनुकूल समय मिलाएर अनुकूल वरलाई कन्यादान गरिदिनेछु। यति भनेर दक्ष र वीरणीले नारदको पूजा अर्चना गरे र सन्देश पठाए। आफ्ना कन्याहरूको घरजम हुने भयो भनेर हर्षित रहेका दक्ष र वीरणीसँग विदा भएर नारद सिधै स्वर्गलोक पुगेर स्वर्गमा 33 कोटी देवताहरूलाई सुखद समाचार दिए। देवताहरूले धन्य नारद मुनि भन्दै विवाहको दिन ठहराई कन्यादानको तयारी गर्न सन्देश पठाए। विवाहको दिन देवताहरू सबै बाजा गाजाका साथ दक्ष प्रजापतिकोमा जन्ती गए र वैदिक विधिपूर्वक कन्यादान लिए। यसरी दक्षका 33 कोटी कन्याहरूको 33 कोटी देवताहरूसँग विवाह सम्पन्न भएको थियो। देवताहरूले कन्यादान पाई हर्षपूर्वक आफ्ना स्त्रीहरू लिएर आफ्ना आश्रममा गए। यो वृत्तान्त कैलाश पर्वतमा रहेका शिवजीले थाहा पाएपछि भने उनले भने, देवताहरूले मलाई बाहेक पारी एक वचन पनि नसोधी आफू आफूले कन्यादान लिएछन्। कैलाशको स्वामी भएर पनि मेरा स्त्री छैनन्, अब मलाई कसले कन्या देला? यति भन्दै ध्यान दृष्टिले हेर्दा अरू सबै कन्याको कन्यादान भए पनि एउटी जेठी कन्याको भने नभएको पत्ता लाग्यो। सबैभन्दा जेठी कन्या महादेवकै लागि भनेर उनलाई नै सम्झेर छोडेका रहेछन् भन्ने सोचेर महादेव हर्षित भए। देवताहरूले मेरो मर्यादा त राखेकै रहेछन्, तर अब ती कन्यालाई माग्न भने कसलाई पठाउँ त? यसो सोच्दै गर्दा महादेवले आफै ती कन्यालाई माग्न जाने विचार गरेर दक्ष कहाँ पुगे। तर दक्ष प्रजापतिले महादेव परैबाट आउन लागेको देखे पनि वास्ता गरेनन्। घरमा नै पुगेर बोलाउँदा पनि झ्यालबाट हेरेर भित्र बोलाए। दक्षले हेला भावले भने, हे महादेव, त आज मेरोमा के कामले आइस? महादेवले भने, हे दक्ष प्रजापति, तिमीले 33 कोटी देवताहरूलाई आफ्ना कन्याहरू दिएको भएर उनीहरूले आफ्नो घर बसाउन पाए, सबैको उद्धार भयो। तिमीले मेरो लागि भनेर जेठी छोरी बाँकी राखेका रहेछौ। अब ती कन्या मलाई दिएर मेरो पनि उद्धार गर। महादेवको यस्तो कुरा सुनेर दक्ष प्रजापति अत्यन्तै रिसाएर भने, हे पापिष्ट महादेव, मेरी 32 लक्षणले युक्त सतीदेवी कसरी तेरो योग्य होली? त कस्तो छस् भने मसानको खरानी घसेर, सर्पको माला लगाई, बाघको छाला ओढेर, डम्बुर त्रिशूल बोकेर, बुढो साँडेमा चढेर हिँड्ने, विष भाङ धतुरो खाई भूत प्रेतसँगै मसानमा बस्ने, दिगम्बर देख्दैमा घिन लाग्ने, यस्तो तैँले मेरी कोमल छुँदै दाग लाग्ला जस्तै कन्यालाई माग्ने आँट कसरी गर्न सकिस्? शरम पचेको दुष्ट महादेव, त मेरो घरमा एकछिन पनि नबस, गइहाल। यति भन्दै दक्ष प्रजापतिले महादेवको पाखुरामा समातेर घरबाट बाहिर घोक्र्याएर निकाले। दक्षको यस्तो क्षुद्र वचन र व्यवहारले महादेवलाई साह्रै नै चित्त दुख्यो। उनले बाहिर आएर भने, नदिने भए दिन्न भने भइहाल्थ्यो त, यस्तो निन्दा र अपमान गरेर के फाइदा? त्यसपछि अति नै मन दुखाई महादेवले अनेक तर्क गर्न थाले। अब के गरौँ, कहाँ जाउँ, कसले मलाई ती कन्या मिलाइदेला? यस्तै तर्क वितर्क गर्दै महादेव विष्णुधाम वैकुण्ठ पुगे। भगवान विष्णुले आफ्नो आश्रममा महादेव आएको देखि उनको सत्कार र उच्च सम्मान गरी बसाले। अनि महादेव के कामले आइपुगे भनेर प्रश्न गरे। महादेवले दक्षको घर गएको, उनले दुर्वाच्य बोलेर अपमान गरेको सारा कुरा सुनाए।
हे विष्णु, मेरा स्त्री छैनन्, त्यसैले घर पनि छैन। दक्षकी छोरी विवाह गरेर घर जम गर्ने इच्छा छ। अब ती कन्यालाई मेरी बनाउने उपाय गरौँ। महादेवको कुरा सुनेर विष्णुले भने, हे ईश्वर, यो कार्य म पार लगाउँला, तपाईले सन्देह गर्नु पर्दैन। म दक्षलाई भेट्न जान्छु, हजुर यहीँ राजहोस्। यति भन्दै विष्णु भगवान दक्ष कहाँ पुगे। दक्ष प्रजापतिले विष्णु आएकोदेखि सम्मानपूर्वक स्वागत सत्कार गरेर बसाएर भने, हे विष्णु, आज मेरो घरमा के कारणले पाल्नुभयो? आज्ञा होस्। विष्णुले भने, हे दक्ष, म केही माग्न आएको छु, दिन्छौ भने मात्रै माग्छु। दक्ष प्रजापतिले भगवान विष्णुको यस्तो कुरा सुनेपछि उनले जे मागे पनि दिने बाचा गरे। त्यसपछि विष्णुले भने, म वैकुण्ठ लोकको अधिपति भएर पनि मेरा स्त्री छैनन्, त्यसैले मेरो घरबार पनि छैन। तिम्रा कृपाले 33 कोटी देवताले कन्यादान पाई उद्धार भयो। तिम्री एउटी कन्या सतीदेवी अविवाहित नै छिन्, उनलाई मलाई देऊ र मेरो उद्धार गर। विष्णुको यस्तो वचन सुनि चिन्तित हुँदै दक्ष प्रजापतिले भने, हे भगवान, मेरो पुत्र नहुनाले सतीदेवीलाई सम्पत्तिको रक्षा गर्न भनेर राखेको थिएँ। दिन त उचित थिएन, तर बाचा गरेको हुनाले दिन कर नै लाग्यो। सतीदेवी तिम्रै भइन्, उचित समय मिलाएर कन्यादान गरी दिउँला। यसरी विवाह पक्का गरेर विष्णु भगवान विष्णुलोक वैकुण्ठ फर्के। वैकुण्ठमा विष्णुलाई कुरिरहेका थिए महादेवले। उनले विष्णुलाई सोधे, तिमी गएको काम भयो कि भएन भनेर। अनि विष्णुले उत्तर दिए, हे ईश्वर, म गएको काम होला जस्तो छ, तर मैले सतीदेवीलाई तपाईलाई नभनेर म आफैलाई मागेर आएँ। दक्षले मलाई कन्या दिन राजी भएका छन्। विवाहको दिन हजुर एक वृद्ध सन्यासीको रूप धारण गरेर कन्यादान दिने स्थानमा आएर भिक्षा माग्नुहोस्। मलाई भिक्षा नदिई कन्यादान दिएमा दिने र लिने दुवैलाई श्राप दिनेछु भनेर भन्नुहोला। मैले त्यसको उत्तरमा, यस सन्यासी, मेरो लग्न बित्न लाग्यो, कन्यादान भइसकेपछि भिक्षा दिनेछु, नसराप, बरु यही मसँग आएर बस भनेर अनुरोध गर्नेछु। यसरी सँगै बसेर दक्षबाट कन्यादान लिँदा मैले दक्षको आँखा छलेर सतीदेवीको हात हजुरको हातमा पारिदिनेछु। यसरी विष्णुले महादेवलाई कन्यादान दिने वचन दिएर तिथिमिति र साइतको समय बताई बिदा दिए। यसरी प्रसन्न भएका महादेव कैलाश फर्केका थिए। त्यसपछि विष्णुको योजना अनुरूप नै सतीदेवीको कन्यादानको लगन ठहराएको दिन आयो। विष्णु दक्ष प्रजापतिका घरमा पुगी कन्यादानको तयारी गर्न थाले। दक्ष प्रजापति विवाहको सबै सामग्री तयार गराई यज्ञको विधि पश्चात कन्यादान दिन तयार भए। उता कैलाशमा महादेव भने विष भाङ धतुरो खाई अचेत भएर बसिरहेका थिए। कन्यादानको समय हुन लाग्दासम्म पनि महादेव आइ नपुगेकोले विष्णु अति नै चिन्तित हुन थाले। महादेव त अझै आइपुग्नु भएन, कन्यादानको समय हुन आँट्यो। मैले यो दान आफ्नो हातमा थापे भने महादेवमाथि ठूलो अन्याय हुनेछ। अब के गरौँ, कसो गरौँ भन्दै उनी मनमा अनेक खुल्दुली आकुल व्याकुल गरेर छटपटाउन थाले। यसै समयमा उता महादेव झसङ्ग भई कन्यादान दिने त आजै हो, विष्णु पुगिसके होलान् भन्दै हतार हतार विष्णुले भनेको जस्तै वृद्ध सन्यासीको रूप धारण गरेर दक्षको घरमा पुगे। कन्यादानको तयारी गरिरहेका दक्ष र विष्णु भएको स्थानमा पुगेर सन्यासी रूपी महादेवले भने, हे विष्णु, म अति टाढाबाट आएको सन्यासी हुँ। मलाई धेरै भोक लागेको छ। मलाई भिक्षाटन नगरी कन्यादान लिएमा वा दिएमा मैले दुवैलाई श्राप दिनेछु। एक सन्यासीको त्यस्तो भनाइ सुनेर दक्ष प्रजापति आत्तिए। त्यसै बेला विष्णुले भने, हे वृद्ध भिक्षुक, कन्यादानको समयमा विलम्ब हुन आँट्यो। यो लगन टार्नु हुँदैन। त्यसैले कन्यादान सक्ने बित्तिकै तिमीलाई भिक्षा दिएर सन्तुष्ट गरौँला। अहिले मसँग मेरो छेउमा आई बस। यति भन्दै सन्यासी रूपी महादेवलाई विष्णु भगवानले आफ्नो छेउमा बसाएर कन्यादानको प्रक्रिया सुरु गरे। महादेव कस्तो समयमा पुगे भने बिरणीले सुनको कमाण्डुले धारा दिई दक्ष प्रजापतिले सतीदेवीको हात समाति विष्णुको हातमा सुम्पनै लागेको समयमा। त्यसै बखत भगवान विष्णुले आफ्नो मायाले दक्ष प्रजापति दम्पतिको आँखा छली सतीदेवीको हात वृद्ध सन्यासी रूपी महादेवको हातमा पारिदिए। यो देखेर दक्ष प्रजापतिले विष्णुको मुखमा हेरी, हे विष्णु, तिमी साह्रै कपटी रहेछौ। तिम्रो छलले गर्दा मेरी पुत्री यस्तो सन्यासीको स्त्री बन्न पुगी। तिम्रो विश्वासमा परेर म ठगिएँ। यति भन्दै बिलाउना गर्न थाले। दक्षको यस्तो बिलाउना सुन्या नसुने गरी केही उत्तर नदिई सन्यासी रूपी महादेवसित विदा भएर विष्णु त्यहाँबाट अन्तर्ध्यान भए। त्यस पश्चात दक्ष प्रजापतिले छोरीतिर हेर्दै भने, हे सती, पापिष्ट विष्णुका छलले गर्दा यस्ता वृद्ध सन्यासी स्वामी पाए भनेर दुःख नमान। हामी छँदैछौ, तँलाई दुःख हुन दिने छैनौँ। अहिले मनमा धैर्य राखी उसैसित जा भनेर बताए।
आफ्ना सबै बहिनीहरूले देवता स्वामी पाएको सम्झी सतीदेवीले म धिक्कार रहेछु भनेर अनेक तरहका बिलौना गर्न थालिन्। केही बेरको बिलौनापछि आफूले आफैलाई सम्झाउँदै उनले भनिन्, मेरो कर्ममा जे लेखिएको थियो त्यही भयो, अब रुनु व्यर्थ छ। जे भए पनि माता पिताले दिएको स्वामी यिनै हुन्। यति भन्दै उनले धैर्य धारण गरिन्। अनि सन्यासी रूपका महादेवले पनि सतीदेवीलाई आज्ञा गरे, हे स्त्री, अब हामीले यहाँ बसेर हुन्न, हाम्रो घर जानुपर्छ। तिमी अब आफ्ना बाबा मातासित बिदा माग। स्वामीको यस्तो कुरा सुनि सतीदेवीले आफ्ना माता पिता दक्ष प्रजापति र बिरणी भएको ठाउँमा गएर, हे पिता, हे माता, अब आज्ञा पाए म स्वामीको साथ जाने थिएँ भन्दै बिदा मागिन्। छोरीको कुरा सुनि विरह व्यथाले मुठो गाँठो पारी आँखाभरि आँसु लिएर जाऊ पुत्री भनेर उनीहरूले बिदा दिए। सतीदेवीले उनीहरूलाई प्रणाम गरी आफ्ना वृद्ध सन्यासी पतिका साथमा बाटो लागिन्। सतीदेवीको यज्ञाग्नि प्रवेश। एक दिनको कुरा हो, दक्ष प्रजापतिले आफ्नी स्त्री बिरणीसँग सल्लाह गरेर अश्वमेघ यज्ञ गर्ने योजना बनाए। उनले बिरणीलाई सो यज्ञको लागि सामग्री जुटाउन सहयोग गर्नुको साथसाथै महादेव र सतीदेवी बाहेक अरू छोरी र ज्वाइँहरूलाई पनि निमन्त्रणा गर्न अराए। ब्रह्मा, विष्णु, इन्द्र, ऋषि, यक्ष, गन्धर्व, किन्नर, नाग, अप्सरा, 10 दिक्पाल आदि सबैलाई निमन्त्रणा गर्न पठाए पनि महादेवलाई भने उनले निमन्त्रणा नगर्ने भए। यसरी दक्ष प्रजापतिका 33 कोटी छोरी र 33 कोटी ज्वाइँहरू नाना वस्त्र, अलंकार र गहना लगाएर यज्ञमा हवन गर्नका निमित्त मणि माणिक्य आदि नाना थरी द्रव्य र कोसेलीहरू लिएर आउन थाले। यसरी यज्ञ चल्दै गर्दा को को आए को को आएनन् भनेर बुझ्नको लागि नारद मुनि यताउता हेर्न थाले। उनले 33 कोटी देवतासहित ब्रह्मा, विष्णु, इन्द्र, ऋषि, यक्ष, गन्धर्व, किन्नर, नाग, अप्सरा र 10 दिक्पाल सबैलाई देखे, तर महादेव र सतीदेवीलाई भने देखेनन्। कुनै पनि यज्ञ महादेवको आह्वान बिना पूर्ण हुँदैन भने दक्ष प्रजापतिको यज्ञ महादेव बिना कसरी पूर्ण होला? निमन्त्रणा गर्न भुले कि अथवा पठाएको निमन्त्रणा पुगेन कि भनेर नारद मुनिले विचार गर्न थाले। त्यसपछि नारद मुनि त्यहाँबाट अन्तर्धान भई कैलाश पुगे। त्यस दिन कैलाशमा महादेव भने सतीदेवीसँग जुवा खेलेर बसिरहेका थिए। सतीदेवी र महादेव निकै बेर पासा खेलेपछि सतीदेवीको जित भयो र सतीदेवीले महादेवलाई गिज्याउन थालिन्। महादेवले रिसाउँदै आफ्नो झोली दाउमा थापे। सतीदेवीले पासा हानेर त्यो पनि जितिन्। झन रिसाएका महादेवले त्रिशूल र डमरू पनि त्यसमा थापे, त्यसमा पनि सतीदेवीले जितिन्। महादेवले नागरूपी गहना दाउमा राखे, त्यो पनि हारे। त्यही बेला दक्ष प्रजापतिका निम्ता पाएका देवताहरू आफ्नो विमान चढेर आकाशमा उडिरहेको देखियो। त्यसलाई देखेर सतीदेवीले सोधिन्, हे भुवनेश्वर, ती विमानमा जानेहरू को हुन्? उनीहरू कहाँ जान लागेका छन्? महादेवले भने, तिमीलाई के चासो पर्यो? आफ्नो काम गर, अरूको चासो दिनुहुन्न भनेर भने। केही क्षणपछि महादेवले आफ्नो मुकुट पनि जुवामा राखे अनि त्यो पनि हारे। यसरी हारेका शिवजीलाई पार्वतीले भनिन्, अब त मैले हजुरको सबै चिज जितिसकेँ। यो सुनि महादेवले भने, लौ त मेरो शरीर नै म जुवामा थाप्छु। आश्चर्य मान्दै सतीदेवीले भनिन्, हजुर त मेरै हो, त्यो पनि जितिरहनु पर्छ र? केही गरी मैले हारे भने हजुरको शरीरको सट्टामा म के कुरा टक्र्याउँ? कन्यादान दिएकै दिन हजुरका सबै अङ्ग प्रत्यङ्ग मेरा भइसकेका छन्। त्यसैले हजुर मेरो अङ्ग हो, म हजुरको अङ्ग हो। सतीदेवीका यस्ता घतलग्दा कुरा सुनेर महादेव प्रसन्न भएर भने, हे सती, तिमी धन्य रहेछौ। यति भनी जुवा खेलिसकेर मिठा मिठा वार्तालाप गर्दै गर्दा त्यहाँ देवर्षि नारद टुप्लुक्क आइपुगेर महादेव र सतीदेवीको चरणमा साष्टाङ्ग दण्डवत गरी खडा भए। नारदलाई देखेर महादेवले सोधे, हे नारद, तिमी के कारणले आइपुग्यौ? नारदले भने, हे प्रभु, दक्ष प्रजापतिका घरमा हुन लागेको अश्वमेघ यज्ञमा स्वर्ग, मर्त्य र पाताल तिनै लोकका देवता, ऋषि, नाग, अष्टवसु, 10 दिक्पाल, ब्रह्मा, विष्णु सहित सबै स्त्री पुरुषहरू आएका रहेछन्। तर सो यज्ञशालामा मैले हजुरहरू दुवैजनालाई देखिनँ, त्यसैले तपाईँहरूलाई किन निम्तो भएन भन्ने प्रश्नको खुल्दुली भएको हुनाले म यहाँ उपस्थित भएको हुँ। तपाईँहरूलाई त्यहाँ नडाकेको अर्थ मैले नबुझेको हुनाले बिन्ती बिसाउन उपस्थित भएको छु। नारदको कुरा सुनि सतीदेवीले आफ्नो ठुलो अपमान ठानी शिवजीसँग दुःख पोख्न थालिन्। हे प्रभु, मेरा बाबा दक्ष प्रजापतिले ब्रह्मा विष्णु सहित 33 कोटी देवता, ऋषि, यक्ष, गन्धर्व, किन्नर, नाग, अप्सरा, दैत्य, अष्टवसुको साथसाथै मेरा बहिनीहरू र तिनका पतिहरू सहित 10 दिक्पाललाई डाक्दा हामी दुईजनालाई मात्र किन डाकेनन्? यति भन्दै सतीदेवीले चित्त दुखाएर आँसु झार्न थालिन्।
सतीदेवीलाई सम्झाउने उद्देश्यले महादेवले भने, हे प्रिय, मनमा कति पनि पिर नल्याऊ, किनभने तिमी नरुचाएकी छोरी र म मन नपरेको ज्वाइँ, डाकेनन् त अब के गरौँ? यस कुरामा तिमीले आफ्नो अपमान भएको नठान, तिम्रो म छँदैछु, कुनै सन्देह नगर। त्यस यज्ञमा गएर हामीले पाउनु पो के थियो र? महादेवले यसरी सम्झाउँदा पनि सतीदेवीको मन भने मान्दै मानेन। उनी ढिपी गरेर पतिका पाउमा परी बिन्ती गर्न लागिन्, हे स्वामी, आज्ञा पाए नारदकै साथ लागेर म यज्ञशालामा गएर एकपटक हेरेर मात्र भए पनि फर्केर आउने थिएँ। यो सुनि महादेवले सम्झाउन थाले, हे प्रिय, किन यति साह्रो हत्या र हट गरे कि? यहाँ तिमी आफ्नो विशेष मानमा छौ, त्यहाँ गएपछि तिम्रो अपमान होला, मन दुख्ला, त्यसैले तिमी नजाऊ। यसरी सम्झाउँदा पनि सतीदेवी भने मान्दै मानेनन् र उनी दक्षको यज्ञमा जानको लागि जिद्दी गरिरहन्। अन्त्यमा महादेवले सतीदेवीलाई रोक्न सकेनन्। सतीदेवी दक्षको यज्ञस्थलमा पुगिन्। दक्ष प्रजापतिका यज्ञमा पुगेर उनले आफ्ना मातापितालाई ढोक गरेर चारैतिर हेर्दा यज्ञमा ठूलो चहल पहल देखियो। आफ्ना सबै आफन्तहरू देख्दा उनलाई निकै नै दुःख लाग्यो र आँखाभरि आँसु भयो। उनले आँखाभरि आँसु राखेर आफ्ना आमा बाबुलाई भनिन्, हे बाबा आमा, तपाईँहरूले के गरेको यस्तो? यति ठुलो यज्ञमा किन हामीलाई खबर गर्नु भएन? मेरा पतिले के विराम गर्नुभयो र हामीलाई नबोलाउनु भएको? मेरा बहिनीहरू र तिनीहरूका पतिहरूका साथसाथै सबैलाई बोलाउँदा हामी दुईजनालाई मात्र किन डाक्नु भएन? यत्रो ठुलो यज्ञका मूल स्वामी महादेव नै हुन्। उनी नै नभएको यस यज्ञ कसरी पूर्ण होला? यज्ञका फलदाता नै महादेव भएको हुनाले, देवहरूका नायक महादेव भएको हुनाले सृष्टि स्थिति र संहारकर्ता नै महादेव हुन्। महादेवको आह्वान नभइकन गरेको यज्ञबाट कुनै धर्म हुँदैन। त्यसैले महादेवलाई नबोलाइकन किन यस्तो यज्ञ गर्नुभयो? यसले तपाईँको भलो कसरी होला? सतीदेवीको मुखबाट यस्तो वचन सुनेर दक्ष प्रजापतिले भने, हे छोरी, तेरो पति महादेव यो यज्ञमा राख्न योग्य नभएको हुनाले मैले नडाकेको हुँ। यस कुरामा तैँले दुःख नमान। हे पुत्री, तँबाट कुनै अपराध भएको छैन। विवाह हुनुअघि तैँले हामीलाई निकै नै खुसी तुल्याएकी थिइस्, तापनि तेरा स्वामीको कारणले तँलाई डाक्न नपठाएको हुँ। सृष्टि गर्ने, स्थिति गर्ने अनि संहार गर्ने र यज्ञको समस्त फल दिने पनि महादेव हुन् भन्ने कुरा ठिक होइन। महादेव त बौला जस्तो, सृष्टिकर्ता ब्रह्मा र स्थितिकर्ता संहारकर्ता नारायण हुन्। यज्ञका फलदाता पनि नारायण नै हुन्। यो महादेव देवता होइन, त्यसलाई नडाकेर मेरो यज्ञ अशुभ हुँदैन। त्यसकारण तेरा स्वामीलाई मैले कुनै हालतमा पनि बोलाउने छैन। ब्रह्मा विष्णु जस्तोदेखि सम्पूर्ण 33 कोटी देवताहरू यहाँ आएका छन् भने मेरो यज्ञ कसरी विफल हुन सक्छ? त्यसैले महादेव नआए पनि मेरो यज्ञ निर्बाध रूपमा चल्छ। यस्ता प्रकारले आफ्ना पिता दक्ष प्रजापतिको मुखबाट आफ्ना पति महादेवको सहनै नसक्ने र भन्नै नहुने, सुन्न नहुने गरेर क्षुद्र वचन र निन्दा गरेको सुनेर सतीदेवीलाई घोर अपमान भएको महसुस भयो। त्यस्तो अपमान सहन नसकी राता राता आँखा पार्दै सर्पले जस्तो फणा लिएर सुस्केर हालेर धाराकिटी रिसले उठेर भुइँमा लाताले हानी यज्ञतिर हेरी छातीमा मुड्कीले हानेर हे शिव, हे शिव, हे शिव भन्दै महादेवको नाउँ लिई यज्ञकुण्डमा फाल हाली प्राण त्याग गरेकी थिइन्। सतीदेवी यज्ञमा फाल हानी प्राण छोडेको देखेर त्यहाँ भएका सबैजना मानिसहरू आकाश नै खसेको जस्तै गरेर आफ्नै अघिको धरती नै फाटिए जस्तो डर र त्रासले आत्तिए। सबैजना आश्चर्य मानि ओहो, कस्तो अनर्थ हुन गयो, अब के हुने हो भन्दै आत्तिन थाले। एक्कासी हावा हुरी आउन थाल्यो, आँधी बेहरी आउन थाल्यो र चारैतिर अन्धकार भयो। बिना बादल नै मेघ गर्जन लाग्यो, सबको आँखामा धुलो पर्न थाल्यो। त्यो हुरीमा अड्न नसकी धेरैजना भुइँमा घोप्टो पर्यो भने कतिलाई आँधीले उडाएरै लग्यो, कति रुन कराउन लागे त कति आफन्तको खोजी गर्न थाले। एकछिन अघि महाउत्सव भइरहेको त्यस ठाउँमा एकाएक महाउत्पात भएको देखि दक्ष प्रजापतिले पाहुनाहरूलाई नडराउनुहोस्, धैर्य राख्नुहोस् भनी सम्झाउन खोजे। उनले आफ्ना गुरु बृहस्पतिसित बिन्ती गरे, हे गुरुदेव, अकस्मात यस्तो अनर्थ के हुन गयो? हाहाकार मचियो, अब म के गरौँ? त्यही बेला सतीदेवी अग्निकुण्डमा प्रवेश गरी देह त्याग गरेको देखि नारद ऋषि वायु वेगले कैलाशमा पुगी महादेवको चरणमा साष्टाङ्ग दण्डवत गरेर भने, हे जगदीश्वर, अनिष्ट भयो, अनर्थ भयो। पापिष्ट दक्ष प्रजापतिले हजुरको निन्दा गरेको सहन नसकी हजुरकी प्राणप्रिया सतीदेवीले अत्यन्त क्रोध गरी लाताले भुइँमा हानी कसैको मुख नहेरी यज्ञलाई प्रदक्षिणा गरी बारम्बार हजुरको नाम लिँदै यज्ञकुण्डमा फाल हाली प्राण त्याग गर्नुभयो। हे ईश्वर, हजुरको भयका कारणले अग्निले सतीदेवीको शरीरलाई डढाउन भने सकेका छैनन्। उहाँ अहिले प्राण त्याग गरेर शयन गरे जस्तै यज्ञकुण्डमा रहनु भएको छ। हे ईश्वर, अचानक यो के भयो? नारदजीको कुरा सुनेर महादेवले अति नै आत्तिँदै सोधे, हे नारद मुनि, के भन्छौ?
के तिमी ठिक त छौ? के तिमी सत्य बोलिरहेका छौ? त्यसपछि महादेवले ध्यान दृष्टिले हेरे र नारदले भनेको कुरा साँचो भएको थाहा पाए। त्यसपछि रिसले तिनै नेत्रबाट अग्निज्वाला निकाली तारा केर्दै हात मुठी पार्दै महादेवले नारदलाई बिदा दिए। महादेवलाई साष्टाङ्ग दण्डवत गरी बिदा भए लगत्तै सतीदेवीको विरहले व्याकुल भएका महादेवले अत्यन्त क्रोधित भएर आफ्नो शिरबाट एउटा जटा उखेली पृथ्वीमा पछारे। त्यस जटाको चोटबाट मेघ गर्जे जस्तै ठूलो भयानक शब्द गरेर 64 योगिनी भूतप्रेत प्रथमगण सहित महाकाली उत्पन्न भइन्। अति नै डर लाग्दा आँखाबाट आगोको ज्वाला जस्तो तेज निकालिरहेकी, लामा लामा तारा र बङ्गारा भएकी, आकाश जस्तो पेट भएकी, कम्मरमा बाघको छाला बेरेकी, केश भिजारिएकी, हातमा खड्ग लिएकी, लपलपाउँदो जिब्रो बाहिर निकाल्दै कहिले हाँस्ने कहिले जिब्रो चलाउने यस्ती महाकाली महादेवको अगाडि खडा भएर मलाई के कामले बोलाउनु भयो, आज्ञा होस् भनेर कठोर शब्दमा भनिन्। त्यसपछि महादेवले अर्को एउटा जटा उखेलेर भुइँमा पछारे। त्यस जटाको तोडले धरती नै डोलायमान हुने गरी सिंह झैँ गर्जेर हजारौं सूर्यको तेज जस्तो भएको नरमुण्डको माला लगाएका, दाहिने हातमा त्रिशूल लिएका एकदमै डरलाग्दा वीरभद्र प्रकट भए। वीरभद्रले महादेवलाई बिन्ती गरे, हे भगवान, के कामले बोलाउनु भयो, आज्ञा होस्। महादेवले भने, हे महाकाली, हे वीरभद्र, तिमीहरू गएर 33 कोटी देवताले रक्षा गरिरहेको पापिष्ट दक्ष प्रजापतिको यज्ञलाई ध्वंस गरी दक्षको संहार गरेर आऊ। महादेवको आज्ञा सुने लगत्तै महाकाली र वीरभद्रले नन्दी, भृङ्गी, विषमज्वर, चतुर्षष्ठी योगिनी, भूत, प्रेत, पिशाच सबैलाई लिएर मेघ गर्जनसहित गर्जेर पृथ्वीलाई नै हल्लाउँदै साक्षात यमराज नै आए जस्तो गर्दै दक्षको घरतिर लागे। उनीहरूको यस्तो भयंकर गर्जनाले पृथ्वीलाई पनि थाम्न गाह्रो भयो र थर्किन थाले। जताततै भूकम्प आउन थाल्यो, आँधी हुरी चल्न थाल्यो। नारदका यी विभिन्न कथाहरू तपाईलाई कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।